र हजुरलाई म अन्तिम अवस्था भन्छु, यदि मलाई केही भइहालेछ भने भाइहरू हजुरहरूले चाहिँ मेरो आवाज मर्न नदिनु होला भनी म टुङ्गाउँछु। काठमाडौँ जिल्ला अदालतमा मेरो सबै प्रमाणहरू लागेको थियो। जबरजस्ती गर्ने मुद्दा, फेरि वैवाहिक बलात्कार होइन, वैवाहिक बलात्कार चाहिँ कपिलवस्तुमा होइन, जबरजस्ती गर्ने मुद्दामा चाहिँ मेरा हरेक प्रमाणहरू काठमाडौँ जिल्ला अदालतले उच्च अदालतलाई मिसिल पठाउँदा मिसिलमा मेरा हरेक प्रमाणहरू लुकाइएको छ, हरेक प्रमाणहरू लुकाइएको छ। त्यसको आधारमा चाहिँ एउटा आधार देखाउँछु। मैले हिजो भर्खरै मैले चाहिँ अस्ति शुक्रबार चाहिँ मैले सरकारी वकिल उच्च अदालत सरकारी वकिल पाटनमा चाहिँ मैले चाहिँ आफ्नो मेन अहम प्रमाण भनेको घटना वारदात भएको स्थलमा चाहिँ मैले चाहिँ आफ्ना दिदीबहिनीहरू आफ्ना नजिकका मान्छेलाई चाहिँ मैले गुहार गरेको थिएँ होइन। यो प्रमाण चाहिँ मिसिलबाट लुकाइयो, मिसिलबाट लुकाइयो यो प्रमाणहरू। रञ्जनाले बिनुलाई फरवर्ड गर्यो, बिनुले चाहिँ स्क्रिनसट गरेर दिएको छ। यसको आधारमा चाहिँ यो मेन अहम प्रमाण चाहिँ यो लुकाइएको थियो, किनभने गते अनि तपाईँको तारिक गते दिन सबै यहाँ खुलाएको छ। यो सबैभन्दा मेन अहम मेरो जाहेरी समयसँग चाहिँ यो प्रमाण राखिएको थियो मैले, र यो प्रमाण नै गायब बनाइएको छ मिसिलमा होइन, पहिलो आधार। र दोस्रो आधार के छ भनेपछि अस्ति उच्च अदालत पाटनमा चाहिँ हुन त अधिवक्ता भइसकेपछि चाहे त्यो पीडितको पक्ष होस् चाहे पीडकको पक्षमा होस्, आफ्नो धर्म र आफ्नो कर्तव्य त पुरा गर्छन्। मलाई उहाँका अधिवक्ताहरूले यो विपक्षी यो बलात्कारी भुवन गिरीको अधिवक्ताले चाहिँ बहस चलिरहेको अवस्थामा चाहिँ उहाँले धेरै प्रश्नहरू गर्नुभएको थियो। आजभोलि यो कानुनको चाहिँ गलत दुरुपयोग भएको छ होइन, बोलेकै भरमा चाहिँ बलात्कार मुद्दा लगाउने होइन, अनि त्यसपछि मेलमिलापमा जाने, अनि मेलमिलाप गरेर फेरि त्यो मुद्दालाई चाहिँ अर्को मोड दिएर त्यहाँदेखि मेलमिलाप गरेर फर्केर आउने जुन भन्ने जुन उहाँहरूले प्रश्न गर्नुभयो। तर मेरो केसमा मलाई मेलमिलाप गराउनलाई धेरै प्रयास गरिएको थियो, उहाँले धेरै लागि पर्नुभयो, म मानिनँ। र सबैभन्दा अहम कुरा यसमा के छ भने वारदातको बेलामा चाहिँ मलाई नै मेरो कोठामा आएर ल हेर्नुहोस्, उहाँलाई कपिलवस्तु जिल्ला प्रहरीले पक्राउ पुर्जी जारी गरिसकेपछि पनि सम्बन्ध विच्छेद चलिरहेको अवस्थामा फेरि पटक्कै करनी गर्नुभयो मेरै कोठामा आएर। उहाँले मेरो कोठामा त मैले निमन्त्रणा त दिएको थिएन नि, तपाईँ मेरो कोठामा आउनुहोस् ल ठिक छ, यदि मैले बोलाइ नै हालेको थिएँ भने मेरो कोठामा त जाने होइन नि, किन त उहाँ त एउटा न्यायाधीश हुनुहुन्छ, न्यायाधीश जो नेपालका आम जनतालाई न्याय दिने एउटा न्यायाधीश हुनुहुन्छ। उहाँले चाहिँ कसैले बोलाएको भरमा जाने त होइन नि होइन, तर मलाई बन्धक बनाएर उहाँ राख्नु भएको थियो। र आज मेरो उच्च अदालत पाटनमा मेरो मिसिलबाट नै मेरो मेन प्रमाणहरू गायब बनाइदिएको आधारमा चाहिँ म फेरि सडकमा आउन बाध्य भएको छु र म प्रमाण पनि देखाएको छु तपाईँहरूको अगाडि। समाज डब्ल्यूका भाइ धनञ्जय भाइलाई धेरै धेरै धन्यवाद छ। एउटा महिलाको विषयमा चाहिँ उहाँले दुई शब्द राख्दाखेरि पनि हामीलाई ठुलो साहस हिम्मत बढ्छ र त्यो काम उहाँहरूले गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद छ। र आज पत्रकार दाजुभाइ दिदी बहिनीहरूमा म मेरो नमस्ते म टक्राउन चाहन्छु र तपाईँहरूलाई म आज गुहारिरहेको छु, किनभने हजुरहरूले गर्दाखेरि नै मैले हिजो काठमाडौँ जिल्ला अदालतबाट न्याय पाएँ र हजुरहरूकै कारणले गर्दाखेरि नै मेरो आवाज राज्यसम्म सुन्न गयो। राज्यसम्म मात्रै होइन, देश विदेशमा रहेका तमाम त्यहाँ नेपाली दिदीबहिनीहरू दाजुभाइहरू सामु पनि मेरो पीडा, मेरो मर्का, मेरो व्यथाहरू पुगाउन सफल गराउनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र मेरो काठमाडौँ जिल्ला अदालतबाट जितेको श्रेय नै हजुरहरूलाई म दिन्छु र मैले कार्यक्रम पनि गरेको थिएँ। पत्रकार भाइहरूलाई विशेष धन्यवाद, किनभने हजुरहरू हुनुहुन्थेन होला भने मैले न्याय पाउँथिनँ होला होइन। त्यो जमाना पहिलाको थियो जहाँ एउटा महिला आजभन्दा 20 वर्ष 22 वर्ष अगाडि चाहिँ 3 जना दिदीबहिनीहरू, युवती कलेज पढ्ने दिदीबहिनीहरू चाहिँ पोखरामा पिकनिक मनाउन जाने बेला अवस्थामा चाहिँ राजतन्त्र भएको बेलामा चाहिँ उनीहरूलाई चाहिँ बलात्कार गरेर मारिएको थियो होइन। त्यतिखेर हाम्रो मिडियाहरू थिएन, हजुरहरू हुनुहुन्थेन र उहाँको केसहरू पनि दबाइयो होइन, अपराधीलाई उम्काइयो। आज त्यो घटना चाहिँ एउटा रहस्यमय नै भएर बसेर इतिहासमा लुकेको छ, तर आज त्यो अवस्था छैन होइन। किनभने आजको दिन आजको समयमा हजुरहरू हुनुहुन्छ, हजुरहरूले गर्दाखेरि पीडितको आवाज दब्न पाउँदैन, पीडितको पीडा दब्न पाउँदैन, पीडितको पीडा लुक्न पाउँदैन। किनभने राज्य मात्रै होइन, हाम्रा देश विदेशमा, देश विदेश छिमेकी देशहरू, छिमेकी राष्ट्रहरूसम्म नै पुग्छ हाम्रो समाचारहरू, खबरहरू। एउटा महिला, एउटा नारीको आवाज चित्कार पुगाउने काम गर्नुभएको छ र त्यसैले राज्यले नै राज्यको चौथो अङ्ग मिडियालाई मानेको होइन। किनभने मिडियाको एकदमै अहम भूमिका भएको कारणले नै राज्यले चौथो अङ्गमा गनेको छ होइन। र आज म हजुरहरूको सामु फेरि म आफ्नै पीडा लिएर म उपस्थित भएको छु होइन। एकदमै गाह्रो हुन्छ, एकदमै पीडा हुन्छ। जुन स्थिति, जुन परिस्थितिबाट, जुन अवस्थाबाट म गुज्रिरहेको छु, जुन अवस्थाको मैले सामना गरिरहेको छु, त्यो सब पीडा चाहिँ कुनै पनि दिदीबहिनीहरूलाई नपरोस् भन्छु होइन। म त आफ्नै श्रीमानबाट पीडित भएँ, आफ्नै सम्बन्ध विच्छेद चलिरहेको श्रीमानसँग, जो कि कानुनले स्वतः भनेको छ सम्बन्ध विच्छेद चलिरहेको अवस्थामा श्रीमान श्रीमतीको नाता कायम नमान्ने भनेर स्वतः लेखेकै छ। तर त्यस्तो अवस्थामा पनि ममाथि पटक्कै करनी हुन्छ, पटक्कै बलात्कार हुन्छ होइन। र मेरो घटनाको सुरुवात कपिलवस्तु जिल्ला प्रहरी कार्यालयबाट सुरुवात हुन्छ, जहाँ म रक्तामै भएर म प्रहरीको कार्यालयमा म जान्छु। त्यहाँ चाहिँ एउटा राक्षस, एउटा नरपिशाचको संरक्षक भएर बसेका थिए तिनी एसपी प्रेमबहादुर बस्नेत। उहाँले चाहिँ एकदमै बचाउ नै गर्नुभयो, संरक्षण गर्नुभयो। 2079को कुरा हो, 2079 मङ्सिर 2 गतेको कुरा हो। 2 गते मैले जाहेरी लगेर दिएँ, 5 गते 2 गते मैले उजुरी दिएँ। उजुरी दिइसकेपछि 24 घन्टाभित्र मेरो मेडिकल हुन पर्ने हो, मेडिकल गर्नु भएन। तर 2 गते गएको उजुरीमा चाहिँ मैले मानव अधिकार होइन, महिला आयोगहरू मैले गुहार गर्दाखेरि चाहिँ 3 गते मेरो 24 घन्टाभित्र मेरो मेडिकल भयो होइन, एउटा आयोगको दबाबमा। र मेडिकल भइसकेपछि स्वतः कानुनले के भन्छ, प्रहरीको उपरमा यदि मेडिकल हुन्छ भने त्यसलाई चाहिँ दर्ता सरह नै मान्नुपर्छ भनेर कानुनमा उल्लेख गरेको छ होइन। मुलुकी फौजदारी ऐन 2074मा नै घोषित गरेको छ, त्यसमा लेखिएको छ होइन। र 5 गते चाहिँ मैले जाहेरी दिन्छु कपिलवस्तु जिल्ला प्रहरी कार्यालयमा, मेरो जाहेरी दबाइन्छ, मलाई मेलमिलापको धेरै दबाब आउँछ प्रहरीबाट नै। र मैले चाहिँ म पछि हट्छु होइन, म यो नर्कमा म जान चाहदिनँ, किनभने मैले धेरै यातना एउटा श्रीमानले श्रीमती, श्रीमानबाट श्रीमतीले पाउने अपेक्षा आशाहरू धेरै हुन्छ। एउटा अर्काको छोरी विवाह गरेर गइसकेपछि उसको इच्छा आकाङ्क्षा, उसको सपनाहरू धेरै हुन्छ, तर त मेरो सपना इच्छा आकाङ्क्षाहरू मारिएर कुल्चिएर मलाई राखेको थियो। एउटा यौन पिपासुले, यौन पिपासु भन्दा पनि मलाई व्रत बनाएको थियो, न मलाई मेरो सास थियो न मेरो लास थियो, म त एकदमै जिउँदो लास भएर बसेको थिएँ, म भएको पनि थिएँ। तर मेरो चाहिँ म पछाडि नहट्दाखेरि प्रहरी, कपिलवस्तुको प्रहरीले 7 गते मुचुल्का घटना वारदातको मुचुल्का उठाउँछ र मुचुल्कामा चाहिँ भएका ती ममाथि जुन प्रहार गरिएका त कुटिएको थियो होइन, त्यो जबरजस्ती गर्ने बेला मैले चाहिँ इन्कार गर्दाखेरि मलाई जुन लट्ठीले हानिएको थियो, टेलिफोनले हानिएको थियो, त्यो सबै प्रमाणहरू त्यहाँ लुकाइयो, त्यहाँ लुकाउनु भयो, त्यहाँ मुचुल्कामा देखाउनु भएन। किनभने न्यायाधीशको क्वार्टरमा प्रहरीको हिम्मत पनि पर्दैन मुचुल्कामा सबै त्यो देखाउनको लागि, र प्रहरी दबाब र प्रभावमा आउँछ भने त्यो सामान्य कुरो नै हो। र पछि मेरो बकपत्र भयो। बकपत्र भइसकेपछि मैले सबै प्रमाणहरू पनि लगाएँ, पेन ड्राइभमा हालेर पनि दिएँ मैले। उहाँले कुटेका होइन, घाँटी मेरो रातै थियो, सलहरू कपडाहरू मेरो सबै सामानहरू त्यहाँ घटनास्थलमा जब मलाई जबरजस्ती कर्मीको जब म वारदातको बेला मैले इन्कारी होइन, श्रीमान हो, श्रीमान फेरि तपाईँहरूले फेरि सोच्नु होला, श्रीमानलाई श्रीमतीलाई चाहिँ यौन सम्पर्क नगरेर कसलाई गर्ने हो त भनेर जुन हाम्रा दाजुभाइहरूले जुन कुरा प्रश्न उठाउनुहुन्छ त्यसको पनि म उत्तर दिन्छु। मेरा घरमा पनि दाजुभाइहरू छन् होइन, हुनुहुन्छ पनि। र श्रीमानले एउटा श्रीमतीलाई शारीरिक सम्बन्ध गर्न पाउँछ, नपाउने कुरो होइन, तर कहाँ, कति बेला, कसरी? श्रीमतीको मन जितेको अवस्थामा, श्रीमतीलाई श्रीमतीकै हैसियतमा राखेको अवस्थामा, श्रीमतीलाई माया सम्मान दिएको अवस्थामा यौन सम्बन्ध राख्न पाउँछ श्रीमतीसँग। तर श्रीमानले नै आफ्नो श्रीमतीलाई खुट्टाको धुलो सम्झिने वस्तु मात्र सम्झिन्छ भने त्यो अवस्थामा श्रीमतीले आफ्नो इच्छा विरुद्ध यौन सम्बन्ध राख्न चाहँदैन, कदापि चाहँदैन। र यो हाम्रो यो कानुन पनि बनाएको छ, श्रीमान श्रीमतीको हकमा चाहिँ विवाहित श्रीमतीले चाहिँ आफ्नो इच्छा विरुद्ध यौन सम्बन्ध राख्न नपाउने भनेर कानुनै बनाएको छ होइन। र यो कानुन कतिपय दिदीबहिनीहरू यस्तो पीडामा हुनुहुन्छ होला जो श्रीमानको ज्यादती सहेर आत्महत्या गर्नुभएको छ होइन, त्यहाँ वैवाहिक बलात्कार भएको छ होइन। र यसरी मलाई पनि वैवाहिक बलात्कार भएको थियो मेरो इच्छा विरुद्ध, राति जतिखेर पनि 24 घन्टा पनि। अब उहाँ त न्यायाधीश हुनुहुन्छ, अब न्यायाधीशमा त अब किनभने म उहाँसँग 6 वर्ष बसेर आएको अवस्थामा मैले त्यो अवस्था देखेँ। कस्तो अवस्था छ भनेपछि अदालतभित्रका एउटा सानो पिउन होइन, सबै इमान्दारी छैनन् र सबै बेइमानी पनि छैनन्। एउटा पिउनले पनि दिनभरि घुस नखाएर उसको तलब देखिँदैन, दिनभरि घुस खाएकै हुन्छ। तपाईँ एउटा फोटोकपी लिन जानुहोस् अथवा फोटोकपी लगाउन जानुहोस् अथवा केही प्रमाण लगाउन जानुहोस् अथवा तपाईँ तारिक बोक्न जानुहोस्, पैसा दिनुहुन्छ भने तपाईँको तारिक अगाडि बढ्छ, पैसा दिनुहुन्न भने तपाईँको तारिक एकदम ढिलो राखिदिने, त्यस्तो विकृतिहरू फैलिरहेको छ। र त्यस्तो अवस्थामा न्यायाधीश पर्यो, न्यायाधीशलाई होइन फ्रीमा निःशुल्क एउटा के भन्छ एउटा कोसेली घुस मार्फत एउटा कोसेली ल्याएर दिन्छन् होइन। ऊ त अब न्यायाधीश जस्तो मान्छे त अब सबै कुरा उसलाई फ्री नै हुन्छ, किनभने यहाँ त जनताको कर छ नि त, जनताको करमा त न्यायाधीशहरू बाँचिया छन्, जनताको करमा त कर्मचारी बाँचिया छन् होइन र? तपाईँ हाम्रो करले बाँचिएको होइन त, हाम्रो करले तलब पनि खाने प्लस छुट्टै घुस पनि खाने। र न्यायाधीश जस्तो व्यक्तिलाई त कतिसम्म पावर कसरी आउँछ भन्ने तपाईँहरू अनुमान गर्न सक्नुहुन्न, त्यो मलाई थाहा छ, मैले भोगेर आएको छु, बसेर आएको छु। त्यस्तो बेलामा पनि मैले कपिलवस्तुमा मैले जाहेरी हाल्दाखेरि, मुचुल्का उठाउँदाखेरि होइन, मेरो मुद्दा दर्ता गरेर मसँग सबै रेकर्डहरू पनि छ, मलाई साङ्केतिक पनि नाम दिनुभयो, दर्ता ढड्डामा दर्ता गराएर पनि त्यो मुद्दा दबाउन प्रयास गर्नुभयो। र मैले दर्ता नम्बरमा मैले माग्दाखेरि दर्ता नम्बर दिनु भएन मलाई, र नदिएपछि मलाई नै जेल हाल्ने, मलाई नै मार्ने धम्की दिइसकेपछि प्रहरी एसपी प्रेमबहादुर बस्नेतले म 2079 मङ्सिरको 7 गते, म 7 गते मेरो मुचुल्का उठ्यो, 7 गते म साँझ नाइट गाडी चढेर म त्यहाँबाट भागेर कसो तसो आफ्नो ज्यान बचाएर म त्यहाँबाट काठमाडौँमा आएँ। राजधानीमा जहाँ सुनेको थिएँ मैले काठमाडौँ राजधानीमा न्याय पाउँछ, राजधानीमा न्याय पाउँछ, मैले देखेको पनि थिएन। माइतीघर मण्डला कहाँ छ, कहाँनिर छ, महिला आयोग कहाँ छ, मानव अधिकार कहाँ छ, मैले देखेको पनि थिएन। तर जब म न्यायको खोजी गर्दै म राजधानीमा छिरेँ तब मलाई मेरा यस्ता दिदीबहिनीहरू पनि मसँग सम्बन्धित जोडिनु भयो, जो एउटा बलात्कारको शिकार हुनुहुन्थ्यो उहाँहरू, अन्य मुद्दाहरू झेलिरहनु भएको दिदीबहिनीहरूसँग पनि म जोडिएँ। र जोडिसकेपछि मेरो आवाजमा आवाज लगाउँदै उहाँहरूले पनि आन्दोलन गऱ्यौँ होइन। हामी साथ सँगै बसेर आन्दोलन गरिसकेपछि कपिलवस्तु जिल्ला प्रहरी कार्यालयबाट जवाब आउँछ मानव अधिकारलाई तपाईँको मुद्दा अगाडि बढिसकेको छ भनेर। तर सबै कुरा हुन्छ, बकपत्र हुन्छ, मैले प्रमाणहरू सबै कुरा दिन्छु, घटनास्थलमा डाक्टरको बयान छ, तर डाक्टरको बयान विपरीत यो जुन न्यायाधीश जुन देख्नु भएको छ, यो मैले न्याय परिषदमा उजुरी हालेको छु यो मान्छेलाई, यो न्यायाधीश यो शिवबहादुर थापा, यसले के को आधारमा फैसला गर्यो त? के को आधारमा फैसला गर्यो? प्रमाण लगाएको छ, डाक्टरले बोलेको छ, कुन कस्तो अवस्थामा चोट लाग्छ शरीरमा, मेरो छातीमा घाउ थियो, मेरो घाँटीमा घाउ थियो, मेरो खुट्टामा घाउ थियो, सबै अङ्गमा मेरो घाउ थिए। डाक्टरले बोल्नुभयो, तर डाक्टरले यो भन्नुभएको छैन कि घाउ त 1 महिना पुरानो, 15 दिन पुरानो, 1 हप्ता पुरानो त भन्नुभएको छैन, किनभने म त तत्काल मेडिकलमा गएको थिएँ नि त। मलाई 2 गते उजुरी लिएर जाँदाखेरि प्रहरीको रुबारमा 2 गते मेरो मेडिकल नभएपछि मैले 3 गते आयोगहरूलाई गुहारिसकेपछि 3 गते मेरो 10:30 बजेको, 10:30 11 बजेको बेला मेरो मेडिकल भएको छ भनेपछि त 24 घन्टा नबित्दै मेरो मेडिकल भएको हो नि त त्यहाँ त, होइन? तर त्यो प्रमाणहरू नहेरेर उहाँले चाहिँ बलात्कार, वैवाहिक बलात्कारमा चाहिँ उहाँले उन्मुक्ति दिनुभयो र उहाँको 42 पानाको फैसला गर्नुभएको छ र 42 पानाको फैसलामा केही पनि आधार केही पनि देखाउनु भएको छैन। उहाँले खालि एउटा के भन्नुभएको छ, श्रीमान श्रीमती हुनुहुन्छ उहाँहरू। किनभने श्रीमान श्रीमती कसरी हुनुहुन्छ? उसले त मलाई न्यायाधीश भुवन गिरीले त मलाई सम्बन्ध विच्छेद हालेको थियो मङ्सिर 11 गते। मैले जाहेरी दिएको, उजुरी दिएको मङ्सिर 2 गते 2079 मङ्सिर 2 गते मैले उजुरी दिएँ, होइन? 5 गते मैले लिखित जाहेरी दिएँ, 3 गते मेरो 2 गते उजुरी दिइसकेपछि 3 गते मेरो मेडिकल भयो, प्रहरीकै रूपमा मेडिकल भयो, 7 गते मुचुल्का उठ्यो। भुवन गिरीले मलाई 11 गते सम्बन्ध विच्छेद दियो भनेपछि सम्बन्ध विच्छेद मुद्दा त अझै पनि चलिरहेको छ नि त, अहिले पनि विचाराधीनमा छ। मैले नेपालगञ्जका न्यायाधीश श्रीमानज्यूहरूसँग पनि मैले खबर पठाएको थिएँ मेरो बारिस बोक्ने मान्छेलाई, मलाई सम्पत्ति चाहिँदैन, मलाई भुवन गिरीको एक पैसा पनि चाहिँदैन, म त्यो व्यक्तिसँग म बस्न चाहन्न, मलाई सम्बन्ध विच्छेद दिनुहोस्। सम्बन्ध विच्छेद हालेको भुवन गिरीले हो, तर आधार र कारणको आधारमा नै सम्बन्ध विच्छेद दिइन्छ, होइन? अदालतले दिन्छन्, श्रीमानज्यूहरूले फैसला गर्नुहुन्छ, तर उहाँले कारण देखाउनु भयो, त्यो कारण मलाई स्वीकार छ, मलाई सम्बन्ध विच्छेद दिनु, मलाई भुवन गिरीको एक पैसा पनि चाहिँदैन, मलाई एक मुठी माटो पनि चाहिँदैन, मलाई सम्बन्ध विच्छेद दिए मात्रै पुग्छ भनेर पनि मैले मेरो वारिसलाई पनि मैले भन्न पठाएको छु। तर उहाँले चाहिँ सम्बन्ध विच्छेद मुद्दा चलिरहेको अवस्थामा, जो कि यता सम्बन्ध विच्छेद चलिरहेको अवस्था फेरि पटक्कै गर्ने मुद्दा फिर्ता लगेनस् भने म यहीँ आत्महत्या गर्छु, म यहीँ मर्छु, सम्बन्ध विच्छेदमा मेलमिलाप गरौँ भनेर मलाई मेरो कोठामा आएर बन्धक बनाएर, होइन, पुनः करनी गर्नु भनेको भुवन गिरीले कानुनको डर त्रास नमानेर त आएको हो नि, होइन? पक्राउ पुर्जी काटिसकेपछि, पक्राउ पुर्जी निस्किसकेपछि त पीडितलाई भेट्नै जाने नै होइन, तर उहाँले चाहिँ मलाई एउटा दबाब र प्रभाव दिन आउनुभयो। मेरो माइती समेतलाई उहाँले धम्की दिनुभयो, मुद्दा फिर्ता गरेन भने म लागु औषधमा फसाइदिन्छु, तिमीहरूको परिवारलाई म जेलमा हालिदिन्छु, कानुनका नौसिंह हुन्छन्, म कानुनको नौसिंह म प्रयोग गर्छु भनेर मेरो माइती समेतलाई धम्की दिएको अवस्थामा नै उहाँले मेरो परिवारलाई यतिसम्म बाध्य बनाउनु भयो कि मलाई मेरो परिवार, मेरो माइतीबाट पनि दबाब आयो मिलमिलाप गरेर बस्नुहोस् भनेर। तर मैले त्यो अवस्था पनि मानिनँ। नमान्दाखेरि यो मान्छे आफै आएर मेरो कोठामा बसेर मलाई मुद्दा फिर्ता गरेनस् भने म आज यहीँ मर्छु र न्यायाधीश मारेको आरोप तँलाई लाग्छ र तँलाई हदभन्दा हद कारवाही हुन्छ भनेर यो मान्छेले मलाई बन्धनमा पारेर, बन्धक बनाएर मेरो पुनः करनी गर्यो, पुनः बलात्कार गर्यो, जो कि मेरो मोबाइल स्विच अफ पारेर राखेको थियो, मेरो प्रमाणहरू खोसिएका थिए, मेरो मोबाइल लुकाएर राखेको थियो। मोबाइल चैतको 27 गते यो मान्छेले मलाई आफ्नो नियन्त्रणमा लिएको, चैतको 27 गतेदेखि मेरो मोबाइल स्विच अफ थियो। जब यो बाथरुममा 28 गते चैतको 28 गते 79 चैतको 28 गते यो जब बाथरुममा यो दिउँसो 12-1 बजीतिर, 12 बजीतिर यो टोइलेटमा यो बाथरुममा यो हग्न जाने बेलामा मैले मोबाइल लुकेर त्यो सिरानी तल राखेर रहेछ, बिर्सेरहेछ यो मोबाइल आफ्नो साथमा लिनलाई। अनि मैले त्यो मोबाइल छिटो छिटो खोलेर मैले मेरो बहिनीहरू, मलाई जो नजिक पर्छ, जसलाई म विश्वास गर्छु, किन प्रहरीलाई त यहाँ विश्वास गर्ने ठाउँ नै छैन नि, प्रहरीलाई विश्वास गर्ने ठाउँ छैन नि, होइन? मेरा बहिनीहरूलाई, मेरा साथीहरूलाई मैले गुहार माग्छु। रञ्जना प्रष्ट नम्बर देखाएको छ, होइन? अनि मैले गुहार मागेँ, ल हेर्नुहोस्, ट्युसडे 24 जनवरी 2023, 2023 भनेपछि चैतको 27, 28 गते, चैतको 28 गते, 24 जनवरी भनेपछि चैतको 28 गते मैले गुहार मागेको छु। ल हेर्नुहोस्, यहाँ फोन उठाउनु के छिटो भनेको छु है। यो मुद्दा भनेको काठमाडौँ जिल्ला अदालत जुन पटकै सम्बन्ध विच्छेदपछि चलिरहेको मुद्दा, जुन चलिरहेको मुद्दा छ नि, हो त्यो मुद्दाको अगाडि मैले गुहार मागेँ मैले साथीलाई, किन प्रहरीले यहाँ गुहार माग्ने अवस्था नै छैन, किनभने प्रहरी त मलाई सुरुदेखि नै मलाई खेदिरहेको छ। प्रहरीले एउटा सत्ता र शक्तिको प्रयोगको शिकार भइरहेको छ प्रहरीले, तर प्रहरीलाई मैले गुहार्न त सक्दिनँ नि मैले, होइन? र मैले बहिनीलाई भन्छु, यिनी रञ्जना बहिनीलाई भन्छु, मेरो रुममा आउनु, पुलिस लिएर गाह्रो भएको छ, गाह्रो भएको छ भनेको छु, किनभने म माथि पटक पटक करनी भएको छ, गाह्रो भएको छ। यहाँ प्रष्ट लेखेको छ, गाह्रो भएको छ। मलाई लुकेर, मैले लुकेर फोन खोलेर गरेको, टोइलेट गएको छ, आएपछि मोबाइल बन्द गर्छ, फेरि बिनुलाई एसएमएस गरिदेऊ। बिनु यादव जो तिनी पनि एउटा बलात्कारको शिकार थिइन् नि तिनी, होइन? सत्ता र शक्तिको आडमा चाहिँ उहाँको मुद्दा पनि अहिले चाहिँ सर्वोच्च अदालतमा आएर, पहिला त सर्वोच्च अदालतमा ल्याउनै मानिएको थिएन, पछि हामीले आन्दोलन गरिसकेपछि सर्वोच्चमा ल्याएर उहाँको मुद्दा पनि सफाइदियो, होइन? काका ससुरामाथि लागेको थियो आरोप। र मैले बहिनीलाई भनेको छु, बिनु बहिनीलाई एसएमएस फरवर्ड गरिदिनुहोस्, उहाँलाई पनि पठाइदिनुहोस् भनेर मैले घटनास्थलमा गुहार मागेको छु नि त। किनभने मलाई प्रहरीमाथि विश्वास नलागेर मैले एउटा मेरो नजिकको साथी जसलाई मैले आफ्नो पीडाहरू सेयर गर्न सक्छु भनेर मैले उसलाई चाहिँ मेसेज पठाएँ। अनि रञ्जना पौडेल चाहिँ आफ्नो अफिसमा बिजी भएको कारणले रञ्जनाले मेसेज चाहिँ फरवर्ड गर्छन् बिनु यादवलाई, र बिनु यादवले घटनास्थलमै पुलिस बोलाएर लिएर आउँछन्। बिनु यादवलाई फरवर्ड गरिसकेपछि बिनु यादवको मोबाइलमा यस्तो मेसेज जान्छ, ल हेर्नुहोस्, यस्तो मेसेज जान्छ। यो सम्बन्ध विच्छेदपछि चलिरहेको अवस्था पटक्कै गर्ने काठमाडौँ जिल्ला अदालतमा जो चलिरहेको छ त्यो मुद्दामा चाहिँ दोषी ठहर भएर 7 वर्ष कैद सजाय भोगिरहेको छ अहिले, होइन? भनेपछि यो प्रमाण होइन त। मैले त यहाँ घटनास्थलमा भनेको छु, मलाई गाह्रो भएको छ, बलात्कार आरोप लगाएको छु नि त, मलाई गाह्रो भएको छ भनेर मैले सहयोग मागेको छु बहिनीहरूलाई, मोबाइल लुकेर गरेको छु, अहिले आएपछि बन्द गरिदिन्छ, बन्धक बनाएको छ नि त मलाई त्यो अवस्थामा, होइन? तर यहाँ चाहिँ ममाथि कति धेरै ज्यादती गरियो भनेपछि जबरजस्ती गर्ने मुद्दामा चाहिँ तपाईँको 7 वर्षदेखि 10 वर्ष कैद छ। मुलुकी फौजदारी ऐन 2074 मा 7 वर्षदेखि 10 वर्ष, त्यो कस्तो अवस्था भनेपछि 18 वर्षदेखि माथिका महिलाहरूलाई करनी गरेमा सोको सजाय, होइन? 7 वर्षदेखि 10 वर्ष न्यूनतम। तर मेरो मुद्दामा चाहिँ के गरियो भनेपछि यहाँ सुरुमा पछि आयो, पछि जुन अर्को दोस्रो टिम आयो सरकारी वकिल कार्यालयमा जुन दोस्रो प्रमुखहरू आउनुभयो, उहाँहरूले चाहिँ मलाई एकदमै सहयोग नै गर्नुभयो, एउटा पीडितले न्याय पाउन पर्छ भनेर उहाँ अडिग भएर लाग्नुभयो। तर त्योभन्दा अगाडिको जुन सरकारी वकिलहरू हुनुहुन्थ्यो उहाँले चाहिँ सन्तोष अधिकारी, काठमाडौँ जिल्ला सरकारी वकिलको एकजना अधिवक्ता हुनुहुन्थ्यो, सन्तोष अधिकारीले चाहिँ यस्तो अभियोग दायर गर्नुभयो। उहाँले त अभियोगमा चाहिँ जबरजस्ती गर्ने अभियोगमा चाहिँ थप सजायको माग दाबी नै गर्नु भएन। ल हेर्नुहोस् कतिसम्म षड्यन्त्र भयो। अहिले साधारण व्यक्ति कोही हुन्थ्यो, यदि प्रहरीको कोही मान्छे हुन्थ्यो अथवा कुनै अरू निकायको मान्छे हुन्थ्यो भने त थप सजाय माग दाबी गर्थ्यो होला नि त। तर मेरो मुद्दामा चाहिँ थप सजाय माग दाबी गर्नु भएन। हेर्नुहोस् त्यहाँनिर मलाई चाहिँ षड्यन्त्र गर्नुभयो। दोस्रो, घटनास्थलमा वारदातको बेलामा चाहिँ भुवन गिरीलाई प्रहरीले छापा हानेर पक्राउ गरेको थियो, होइन? उहाँ कुनै बेहोस अवस्थामा पनि हुनुहुन्थेन, उहाँ लुगा लगाएर चाहिँ मलाई चाहिँ नेपालगञ्ज लिएर जाने, उहाँ चाहिँ षड्यन्त्रमा बसेर मलाई हिँड कि हिँड भनेर मलाई दबाब दिइरहेको अवस्थामा उहाँले प्रहरीले चाहिँ प्रहरीले ढोका हान्दाखेरि नखोलेपछि प्रहरीले ढोका फुटाल्नु भएको, होइन? बेसरी धकेल्दाखेरि अनि बल्ल ढोका खुल्यो। ढोका खुलिसकेपछि रङ्गे हात त्यहाँ भुवन गिरीलाई पक्राउ गर्नुभयो। तर पक्राउ गरेर लगिसक्यो टेकु प्रहरीले। टेकु प्रहरीले लगिसकेपछि हाम्रो हुनुहुन्छ प्रहरी, हाम्रो के नाम, उहाँको नाम चाहिँ अब अहिले चाहिँ नलगाउँ, होइन? किनभने उहाँ चाहिँ अब उहाँले चाहिँ स्वीकार पनि गर्नुभएको छ, मैले कता कता सुनेको छु। माथि पूर्णबहादुर खड्काले चाहिँ त्यो भुवनको मेडिकल गर्न पर्दैन, स्वास्थ्य जाँच गर्न पर्दैन, मेरो पनि नगर्ने भनेर भन्दै हुनुहुन्थ्यो। तर मैले चाहिँ जबरजस्ती मलाई चाहिँ हिँड्न नसक्ने अवस्थामा थिएँ, होइन मेरो मेडिकल गर्नुपर्छ किनभने मेरो पटक्कै बलात्कार भएको छ, म यो पीडाबाट गुज्रिरहेको छु, म हिँड्ने उठ्ने अवस्थामा छैन, म हिँडिरहेको अवस्थामा म छैन, उभिने अवस्थामा म छैन, मेरो मेडिकल गर्नुपर्छ भनेर जबरजस्ती मैले मेडिकल गराउँदाखेरि मेरो मेडिकल गरियो। तर घटनास्थल वारदातको बेलामा चाहिँ भुवन गिरीलाई समातेर पनि भुवन गिरीको स्वास्थ्य परीक्षण नगर्नु भनेर ठाडो निर्देशन आउँछ। कसको? पूर्णबहादुर खड्का, जो उहाँ रक्षा मन्त्री हुनुहुन्थ्यो, काङ्ग्रेसको रक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँको ठाडो आदेश आउँछ भुवन गिरीको मेडिकल नगर्नु। तर प्रहरीको दायित्व के हो? समातिसकेपछि बलात्कार मुद्दा जाग्या छ, लाग्या छ, सम्बन्ध विषय चलिरहेको अवस्थामा जबरजस्ती गर्ने मुद्दा लागेको छ, लगाउनु भएको छ, उजुरी दिनुभएको छ, मेडिकल हामीले स्वास्थ्य जाँच गर्नुपर्छ भनेर यति थाहा हुँदैन प्रहरी एसपीलाई, दानबहादुरलाई यति पनि थाहा थिएन, दानबहादुर कार्कीलाई थाहा थिएन, अङ्गुर जीसीलाई थाहा थिएन स्वास्थ्य परीक्षण गर्नुपर्छ, एउटा अपराधीलाई समातिसकेपछि स्वास्थ्य परीक्षण गर्नुपर्छ भने थाहा थिएन अङ्गुर जीसी, दानबहादुर कार्की तपाईँलाई थाहा थिएन? किन गर्नु भएन? ठाडो निर्देशन दियो भन्दैमा तपाईँको आमा बलात्कार गरेपछि पनि तपाईँले स्वास्थ्य जाँच नगर्ने अपराधीको स्वास्थ्य जाँच गर्ने कि नगर्ने? किन गर्नु भएन? यो सबै घटनाको वारदातले गर्दाखेरि अपराधीले षड्यन्त्र गरी स्वास्थ्य जाँच गर्न नदिएको, तर मेरो घटनास्थलमा मेरो स्वास्थ्य जाँच भयो र मलाई चाहिँ डाक्टरले औषधि पनि दिनुभयो, किनभने म एकदमै पीडामा थिएँ, एकदम मेरो पाठेघर दुखिरहेको थियो, म उभिने अवस्थामा थिएन, मलाई डाक्टरले पेन किलर दिनुभयो। तर अस्ति उच्च अदालतमा यता काठमाडौँ जिल्ला अदालतबाट चाहिँ मैले 7 वर्षको उसलाई भुवन गिरीलाई चाहिँ 7 वर्षको कैद र 3 लाख रुपियाँ जरिवानाको सजाय सुनाइसकेपछि भुवन गिरीका धेरै चल्छन्, अहिले दिल्ली कारागारमा हुँदा पनि उहाँको धेरै चलिरहेको छ अरे भन्ने मैले खबर पाइरहेको छु। मैले गएर प्रत्यक्ष हेरेको छैन। दिल्ली कारागारले त्यही छोपेर राखेको छ कि घरतिर पनि पठाउने गरिएको छ कैदीहरूलाई? भुवन गिरीलाई मात्रै होइन, यदि पठाउने गरिएको छ भने भुवन गिरीलाई मात्रै होइन, त्यहाँका हरेक कैदीहरूलाई घर पठाउनु पर्यो। नियम त सबैलाई बराबर हुनु पर्यो नि, होइन? कैदी भुवन गिरी मात्रै कैदी होइन नि, कैदी त त्यहाँ अरू पनि दाजुभाइहरू हुनुहुन्छ होला सायद, होइन? तर अस्ति उच्च अदालतमा इजलास नम्बर 8 मा चाहिँ पेशी परेको थियो, मेरो इजलास नम्बर 5 मा पेशी परेको थियो र पेशीमा चाहिँ न्यायाधीशले के भन्नुभयो, यो डालकुमार भन्ने हुनुहुन्थ्यो न्यायाधीश र एकजना अर्को के नाम भन्नुहुन्थ्यो उहाँ न्यायाधीशहरू, उहाँले के भन्नुभयो, मेरो सरकारी वकिल एकजना महिला हुनुहुन्थ्यो, उहाँ अनम्यारिड पनि हुनुहुन्थ्यो होला सायद, जाँचमा मलाई लाग्छ होइन। अब म्यारिड भन्दा पनि जसलाई पीडा परेको हुन्छ त्यसलाई थाहा हुन्छ कि पीडा के हो, होइन? तर न्यायाधीशले के भनेर उत्तर जवाब गर्नुभयो, पीडितलाई यहाँनिर दुखेको भनेर कसरी थाहा पाउनु भयो त डाक्टरले? ल हेर्नुहोस्, न्यायाधीशले पनि यस्तो प्रश्न गर्ने हो? यो वैवाहिक यो बलात्कार भन्ने मुद्दा चाहिँ कस्तो हुन्छ भनेपछि तपाईँलाई मैले भन्दैछु होइन, तपाईँलाई मैले भन्दैछु, यहाँ कानुनमा लेखेको कुरा भन्दैछु है, जुन नजिरमा जुन स्थापना गर्नु छ नजिरको कुरा गर्दैछु मैले यहाँ। के भन्छ भनेपछि जबरजस्ती कर्मीको कसुर पीडित महिलाको यौनिक गोपनीयता होइन र यौनिक मर्यादा विरुद्धको कसुर मात्र नभई निजको सम्मानपूर्वक बाँच्न पाउने हकका विरुद्धको कसुर समेत भएको यस्ता कसुरमा पीडित महिलाले उल्टो सामाजिक लालछना सहन पर्ने हुन्छ। हो कि होइन? नजिरले भनेको छ, मैले भनेको छैन, नजिरले भनेको छ। अहिले अस्ति भर्खरै जुन हाम्रो चाहिँ सर्वोच्च अदालतमा के एकजना यादव भन्ने हुनुहुन्थ्यो, अहिर यादव भन्ने एकजना भाइको विषयमा चाहिँ अस्ति नकुल सुवेदीले र एकजना अर्को न्यायाधीशले चाहिँ उहाँले फैसला गर्नुभयो क्या होइन। त्यो नजिर नै अहिले स्थापना भएको छ। त्यो नजिरको मैले भनिरहेको छु है, नजिरमा जुन लेखिएको छ होइन, उल्टो पीडित महिलाले उल्टो सामाजिक लाञ्छना सहनुपर्ने असहज परिस्थितिको समेत परवाह नगरी कसुरदारलाई न्यायको कटघरामा उभ्याउन, सुन्नुभयो, न्यायको कटघरामा उभ्याउनको लागि पीडितले अदालतमा आई बकपत्र गरेको हुँदा त्यस्तो बकपत्रलाई महत्त्वपूर्ण प्रमाणको रूपमा समेत लिने गरिएको छ। ल हेर्नुहोस् है, ल ठिक छ, पीडितले हरेक यातना सहेर समाजको लालछना आफ्नो गोपनीयता भङ्ग गरेर जुन एउटा अदालत सामु आएर आफ्नो बकपत्र गर्छ त्यो नै अहम प्रमाण मानिनेछ भनेर नजिरमै भनिएको छ होइन। तर कुरा यहाँ बकपत्रमा बोल्यो भन्दैमा, बकपत्र गर्न आयो भन्दैमा चाहिँ कसुर नठहरिने भनेर नजिरमा त भनेको छ होइन। तर चाहिँ के भनेको छ यहाँ भने बलात्कार पीडित कुनै वस्तुत कुनै पनि वारदात प्रमाणले आधार गर्छ, वारदातको प्रमाणले आधार गर्ने हो नि त यहाँ। तर वारदातको आधार मेरो के थियो भने घटनास्थलमा वारै प्रहरीले पक्राउ गर्नुभयो होइन। प्रहरीले पक्राउ गरिसकेपछि त्यो एउटा वारदातको प्रमाण एउटा त्यो पनि हो।
र दोस्रो प्रमाण के हो भनेपछि जो कि स्वयं न्यायाधीश भुवन गिरीले एउटा सत्ताको प्रयोग गरेर उहाँले चाहिँ आफ्नो स्वास्थ्य जाँच गर्न दिनु भएन, दोस्रो प्रमाण। किनभने उहाँले त षड्यन्त्र गर्नुभयो नि, उहाँले योजनाबद्ध षड्यन्त्र गर्नुभयो। किनभने मेरो स्वाब, मेरो सिमेन, मेरो वीर्य यदि जाँच गर्यो भने पीडितलाई त मैले बलात्कार, पटक पटक बलात्कार गरेको छु, बलात्कार गरेको अवस्थामा मेरो वीर्य यदि निकाल्छ भने म्याच खान्छ, सिमेन मिल्छ भनेर स्वास्थ्य जाँच नगर्नु भनेको एउटा उहाँले योजनाबद्ध बनाएको षड्यन्त्र हो नि त, दोस्रो प्रमाण होइन। र तेस्रो प्रमाण के छ भनेपछि वारदातको समयमा जब मैले मेडिकल गरेँ, मेडिकल गर्दा मलाई एकदमै पेन भइरहेको थियो, एकदमै पीडा भइरहेको थियो, असहज, एकदमै गाह्रो भइरहेको थियो होइन, मेरो पाठेघर दुखेर त्यो अवस्थामा डाक्टरले पेन किलर दिनुभएको थियो होइन, तेस्रो प्रमाण होइन। र चौथो प्रमाण के छ भनेपछि डाक्टरले आएर बोल्नुभयो, एउटा उमेर पुगेको महिलालाई जबरजस्ती करनी गर्दाखेरि घाउ चोटपटक देखिन्छ, लागेको हुन्छ, त्यो लछार पछार गर्दाखेरि होइन, त्यो प्रतिकार गर्ने अवस्थामा चाहिँ लछार पछार गर्दाखेरि घाउहरू, घाउजन्य जस्तो वस्तु देखिन्छ शरीरमा। तर मेरो त यहाँ मैले प्रतिकार गर्न सकिनँ। किन गर्न सकिनँ? किनभने मलाई बन्धक बनाएको थियो नि त, यहाँ त बन्धक बनाएको थियो। बन्धक कसरी बनायो भनेपछि प्रहरीले छापा मारेर लिएर गएको छ मेरो कोठाबाट, चौथो प्रमाण। र पाँचौँ प्रमाण के हो भनेपछि, डाक्टरले स्वयं बयान दिनुभएको छ, पेन भएको अवस्थामा पेन किलर दिएको छु, उहाँको अवस्था यस्तो थियो, यस्तो अवस्थामा आउनु भएको थियो, उहाँलाई पेन किलर दिइसकेपछि उहाँलाई राहत भयो र उहाँलाई चाहिँ हामीले मेडिकल स्वाब गर्न के अरे स्वाब सङ्कलनको लागि हामीले पठायौँ भन्नुभयो। तर मेरो स्वाब सङ्कलन गरेर के अर्थ भयो त? के अर्थ भयो? रह्यो रहेन, किनभने घटना वारदातमा भुवन गिरीको स्वाब सङ्कलन गरिएन होइन। तर नगर्दाखेरि पनि त यो 3-4वटा प्रमाणले त प्रत्यक्ष प्रमाणित गर्छ नि त भुवन गिरीले बलात्कार गरेको हो, पटक्कै बलात्कार गरेको हो भनेर त उच्च जिल्ला अदालत काठमाडौँले 7 वर्ष सजाय तोक्यो। तर उच्च अदालतमा अहिले गएको छ यो कुकुर, यो न्यायाधीश भुवन गिरी कुकुर गएको छ, यसलाई त म कुकुरै भन्छु होइन। यस्ता बलात्कारका जो शिकार भएका हुन्छन्, जुन बलात्कारी अपराधीहरू हुन्छन्, यिनीहरूलाई कुकुरै नै, यिनीहरूलाई नरपिचास, यिनीहरूलाई राक्षस भन्नुपर्छ, यिनीहरूलाई होइन, सम्मान दिनु त कुरै भएन। तर यो अहिले चाहिँ उच्च अदालत गएको छ पूर्णावेदन लगेर कि सफाइ पाऊँ, सफाइ पाऊँ भनेर उहाँ जानुभएको छ। तर मलाई एकदमै गाह्रो असहज भइरहेको छ कि उच्च अदालतको षड्यन्त्र चलिरहेको छ न्यायाधीश भुवन गिरीलाई छोड्ने भनेर। र यो अवस्थामा चाहिँ मलाई कतिसम्म पीडा भयो होला, म रातभरि सुत्न सक्दैन, रातभरि बस्न सक्दैन, मलाई एकदमै पीडा हुन्छ त्यो अवस्था होइन। त्यो समय मैले सम्झिँदाखेरि मलाई एकदमै गाह्रो हुन्छ। म आफूदेखि बाहिर गइहाल्छु, म आफूदेखि नै बाहिर जान्छु, म किन यो संसारमा बाँचिरहेको छु, किन संसारमा बाँचिरहेको छु भनेर म बाहिर जान्छु, मेरो आत्मादेखि बाहिर जान्छु। तर फेरि होइन, मैले मेरो स्वाभिमानको लागि लड्न पर्छ, मैले मेरो आत्मरक्षाको लागि लड्न पर्छ, मैले मेरो अस्मिताको लागि लड्न पर्छ, मैले तमाम ती दिदीबहिनीहरूको लागि लड्न पर्छ जो बलात्कारका शिकार भएर पनि अहिले सत्ता र शक्तिको प्रयोगमा चाहिँ उहाँहरू दबिएर बस्नु भएको छ, त्यसका विरुद्ध लड्न पर्छ, एउटा नजिर स्थापना गर्नुपर्छ, लड्नुपर्छ भनेर मेरो हृदयमा, मेरो आत्मामा एउटा आवाज आउँदाखेरि आज म तपाईँहरूको सामुमा आएको छु होइन, हजुरहरूको सामु आएको छु। र हजुरहरूलाई म अनुरोध गर्छु, मेरो केसमा चाहिँ हजुरहरूले हिजो साथ सहयोग दिनुभएको थियो, आज पनि दिनुहुन्छ भनेर म आज आमरण अनसन बस्दैछु भाइ। र अन्तिममा एउटा कुरा के भन्न चाहन्छु भने, न्यायको विषयमा यदि न्यायालय अदालतभित्र आमरण अनसनमा, यदि सडकमा आमरण अनसनमा म यदि मृत्यु भएमा, सडकमा यदि मृत्यु हुन्छ अथवा न्यायालय अदालतभित्र यदि मेरो मृत्यु हुन्छ भने मलाई मर्न बाध्य बनाउने ती न्यायाधीश, सो इजलासका न्यायाधीशहरूलाई आत्मदुरुत्साहनमा मुद्दा चलाइयोस् र कडाभन्दा कडा कारवाही गरियोस् र मेरो मृत शरीरका हरेक अङ्गहरू, कलेजो, फोक्सो, किडनी, आँखाका यो के भन्छ यो नानीहरू नेपाल सरकारलाई दान गरियोस्। जो नेपाल सरकारले जो एकदमै जो आँखा नदेखि र किडनी नभएर जुन अहिले हस्पिटलमा बसिरहनु भएको छ, नेपाल सरकारले उनीहरूलाई चाहिँ सहयोग गर्छ भनेर मैले नेपाल सरकारलाई मेरो शरीरको हरेक अङ्ग दान हुन्छ, दान गरियोस्।
म यदि मृत भएको अवस्थामा मेरो नेपाल सरकारलाई मेरो शरीरको हरेक अङ्ग दान गरियोस्, ताकि नेपाल सरकारले ती मृत्युसँग लडिरहेका दाजुभाइ दिदीबहिनीहरूलाई मेरो एउटा सानो अङ्गले पनि उनीहरूलाई एउटा नयाँ जीवन दान दिन सक्छ भनेर नै मैले नेपाल सरकारलाई गुहार गरेको छु। अन्तिम अवस्थामा यदि म मरेको छु भने मेरो शरीरको हरेक अङ्ग नेपाल सरकारलाई दान हुनेछ भनेर म आज हजुरहरूको सामु आएको छु। हजुरहरूको अनुरोध गर्छु दुई हात जोडेर, म हजुरहरूको दिदी बहिनी, चेली बहिनी हो, छोरीबेटी हो, दिदी बहिनी हो। हजुरहरूले दिदी भनेर सम्मान पनि गर्नुहुन्छ र म खुसी लाग्छ मिडिया दाजुभाइहरूको म एउटा दिदी भनेर सम्मान पाउँदाखेरि एकदमै खुसी पनि लाग्छ, किनभने हजुरहरूले आफ्नै छोरी चेली आफ्नै दिदी बहिनी जस्तो सम्झेर मेरो न्युजहरू तपाईँहरूले बाहिर ल्याउनुहुन्छ, मेरो पीडाहरू हजुरहरूले बाहिर ल्याउनुहुन्छ, खुसी एकदमै खुसी लाग्छ। र हजुरलाई म अन्तिम अवस्था भन्छु, यदि मलाई केही भइहालेछ भने भाइहरू हजुरहरूले चाहिँ मेरो आवाज मर्न नदिनु होला भनी म टुङ्गाउँछु।